नेपालीमा यसलाई चाहिँ लक्ष्मी नाग, इन्डियामा सर्पको राजा, राजा सर्प भन्ने गरिन्छ भने यसको अङ्ग्रेजी नाम हो ब्यान्डेड करेट। अत्यन्तै विषालु हुने भएको हुँदाखेरि यसले टोकेको खण्डमा अहिलेसम्म विश्वमा कहीँ पनि उपचार छैन भन्ने खालको कुराहरू हामीले सुनेका छौँ। यो चाहिँ विश्वकै खतरा र जहरिलो सर्पमध्येमा पर्छ। नेपालीमा यसलाई चाहिँ लक्ष्मी नाग, इन्डियामा सर्पको राजा, राजा सर्प भन्ने गरिन्छ भने यसको अङ्ग्रेजी नाम हो ब्यान्डेड करेट। अत्यन्तै विषालु हुने भएको हुँदाखेरि यसले टोकेको खण्डमा अहिलेसम्म विश्वमा कहीँ पनि उपचार छैन भन्ने खालको कुराहरू हामीले सुनेका छौँ र धेरै जनमानिसहरूलाई चिन्न चाहिँ अति आवश्यक छ। यसलाई नमार्नुको कुरो भनेको चाहिँ यसले करेट सर्पहरू, गोमनहरू, यस्ता सर्पहरू, विषालु सर्पहरू खाने गरेको छ। त्यसले गर्दा यसलाई लामा टोलमा, पोखरी चोक लामा टोलमा समातिसकेपछि, घरमा समातिसकेपछि यसलाई जङ्गलमा हामी छोड्न आएका छौँ आज।
समुद्री साप जस्तै देखिने है हेर्दा त।
एकदमै। र नेपालीमा चाहिँ यो लक्ष्मी नाग भनेर भनिन्छ। यसलाई पानी खाएको छ, ल हेर्नुहोस्, धेरै चाहिँ हाम्रो समाजलाई हेर्नु त, यसको फोकस गरेर हेर्नु होला, कस्तो मजाले पानी खाएको छ। हेर्नुभयो, मजाले पानी खाइरहेछ। प्यासमा पनि भएको थियो होला यो। एकदम टाउको लुकाउँछ कि यसले,
शर्मालु टाइपको, लजालु।
लजालु।
त्यति साह्रो आक्रामक चाहिँ नै है?
त्यति साह्रो आक्रामक चाहिँ हुँदैन। विश्वकै विषालु सर्पमध्येको एउटा सर्प ब्यान्डेड करेट, जो विश्वमा उसको प्रतिविष कहीँ पनि बनेको छैन, त्यसलाई नारायणघाटको पोखरी चोकबाट, पोखरी चोक लामा टोलबाट उद्धार गरिकन राति 9 बजे गएर त्यहाँबाट उद्धार गरिकन अनि त्यसलाई रातोरात यहाँ ल्याउन असम्भव भएपछि हामीले त्यसलाई घरमा बाल्टीमा राखेर घरमा लिएर गयौँ र त्यसको अर्कन दिन लगत्तै चाहिँ ठुलो जङ्गलमा उसको वासस्थान जहाँ सजिलो हुन्छ त्यो ठाउँमा ल्याएर छोडेका छौँ। तपाईँहरूले यो च्यानल हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। तपाईँको लाइक, कमेन्ट र सब्सक्राइबले धेरै जनमानसमा यो भिडियो पुग्नेछ र धेरै जनमानसलाई यो चेतना हुनेछ। सर्पबाट बचाउँ, सर्पलाई पनि नमारौँ। सर्पबाट हुने फाइदाहरू एकचोटि हजुरहरूले सबै कुरा एकचोटि हेरिसकेपछि थाहा पाउनुहुनेछ। नेपालमा कति प्रजातिका सर्प छन्, कस्ता सर्पहरू छन्, कस्ता सर्प विषालु हुन्छन्, कस्ता सर्पले टोक्दा बित्तिकै मरिन्छ, कस्ता सर्पले टोक्दा बित्तिकै डराउनु पर्दैन भन्ने खालका जानकारीमूलक भिडियो छन्। एकचोटि हेरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। नमस्कार।